त्यो यो त चलाउने कुरा आउँथेन हामीले। मैले त दिएको कुरो हो, म त त्यो त्यसो पनि गर्दिनँ हो। मैले त्यहाँबाट उनीहरूको बस्दै थियो, उनीहरू पनि आएर त्यहाँबाट भत्काएर घर लग्यो, त्यहाँदेखि खाली भयो नि त जमिन। खाली भएपछि मैले समाजलाई यो समाज घर बनाऊ है भनेर चाहिँ मैले जिम्मा दिइहालेँ।
तपाईँले नै दिनुभएको जिम्मा चाहिँ
हजुर, मैले दिएको बाउ त पहिला खसिहाल्यो। त्यहाँबाट चाहिँ मैले यो बनाउनुहोस् समाज घर, अब जग्गा पाएन अरू जग्गा, यहाँ त अलिक बिच पनि हाम्रो गाउँको सेन्टर पर्छ नि त, त्यो कारणले सेन्टरमा हुन्छ सबैलाई सजिलो भनेर चाहिँ समाज घर बनाएको मैले दिएको।
यो त तपाईँले नै दिनुभएको, तपाईँले नै समाजलाई चाहिँ जिम्मा दियो।
त्यति बेला म मात्रै होइन, अब उनीहरूको बडाहरूलाई पनि राखेर दिएको हो, किनभने म मात्रै दिनु सक्दिनँ नि त।
यो पो पोइन्टको कुरा आयो त। हजुर,
मैले दिएको कुरोमा फेरि मैले मात्रै दिएँ भने उनीहरूले अब्जेक्सन गर्छ, ऊ मामाको माइजू छ यहाँ होइन, कमलको
देखाउन बडीलाई कमलको बढियामा
कमलको खुद बढी आमा उहाँ हुनुहुन्छ उहाँ।
माइजूको म
तपाईँ पनि त्यो जिम्मा दिँदा चाहिँ बसेको?
बसेको मिटिङ
हजुर,
म मिटिङमा बसेको थिइनँ, मेरो
श्रीमान बसेको थियो, मामा थियो त्यति बेला।
बसेको थियो।
याद त छ।
थाहा चाहिँ छ तपाईँलाई?
यो जमिन चाहिँ उमेशको बाउकै हो भनेर चाहिँ याद छ।
बाउको त्यो अब किनभने उनीहरूलाई दिएपछि उनीहरूको पनि हुन्छ नि त।
उहाँ चाहिँ यता कमल भुजेलको
एकचोटि कर लागेको जस्तो हुन्छ नि त, सबले भन्नु हुँदैन।
बढी
आफन्त
आफ्नै बढी
ठ्याक्कै बढी ठ्याक्कै साइली बढी
बडा चाहिँ बितेर जानुभयो
त्यो प्रकारले हेर्नुहोस् है, अब हेर्नुहोस् उहाँले दिनुभएको रहेछ है उहाँको फुपूलाई बस्नु भनेर है, त्यो खसीको मासु लटपट हुन्छ भनेर। अन्त उहाँहरू बस्दै थिएछ र उहाँको फुपा चाहिँ बित्नुभयो है, एक्सिडेन्टली यहाँ माथि बाँगोडा रोडमा के कसो घटना भएर उहाँ बित्नुभयो र उहाँ बित्नुभयो चाहिँ उहाँ फुपू पनि जानुभयो है, कता कता जानुभयो, छोरा छोरीलाई लिएर जानुभयो र यो जमिन त्यतिकै खाली थियो है।
बागोडामा
खाली हुँदाखेरि चाहिँ तपाईँको कमलको बाउले चाहिँ त्यहाँबाट चाहिँ यो घरहरू भत्काएर माथि लगेछ। हेर्नुहोस्, उहाँले एउटा कुरा अङ्कित गरेको छ कि पितृ, बुझ्नु त, उहाँहरू आएर यहाँ बस्दै थिएछ, त्यहाँबाट पछि भत्काएर चाहिँ माथि लगेछ होइन। त्यहाँबाट यो जमिन खाली, कसैले हेर्थेन, उनीहरूले नै हेर्थेन, कसैले हेर्थेन होइन, हेर्थेन।
मैले पनि हेर्थेन,
त्यहाँ नहेर्दा नहेर्दा समाजलाई एउटा समाज घर चाहियो है, समाज घर चाहियो। भर्खर हाम्रो समाज 1992 सालमा 1992 मा इस्टाब्लिस भएको हो र 1994 मा 94 सालमा चाहिँ 92, 93, 94 2 वर्ष बाद चाहिँ उहाँले चाहिँ समाजलाई चाहिँ लु यो जमिन खाली छ, यो मेरो जमिन हो, उनीहरू घर भत्काएर माथि आफ्नो घरमा गयो, लु यहाँ चाहिँ समाज घर बना, समाजले समाज घर बनाउनुहोस्।
समाजको सदस्यहरूले मिलाएर
त्यो दिन त्यति बेला त लेखा पढेको थिएन,
त्यति बेला पैसा थिएन,
अनि
एउटा भरबलीमा चाहिँ उहाँहरूले चाहिँ यो जमिन चाहिँ समाजलाई दिएको रहेछ र त्यस दिनदेखि लिएर चाहिँ आज उपरान्त 35 वर्षसम्म चाहिँ यो समाज घरै चलेर आएको हो है।
अलिक पछि पछि नै बनाउनु, अलिक पैसा जमाएर भने
र आज आएर चाहिँ कमल भुजेलले चाहिँ उसको इगो, बुझ्नुभयो त, ऊ हार्यो, ऊ सबबाट हार्यो। ऊ राजु के अरे राजु थापालाई जुन चाहिँ जमिन दिएको उयसमा थियो होइन, उहाँले त पिसपोन गरिहाल्यो, उहाँ पनि त्यो उयो भयो र समाज त्यहाँबाट समाजलाई अतिक्रमण गर्नु खोज्यो। समाजको अतिक्रमणमा अब समाजको 42 घरै लाग्यो र ऊ हार्दै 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 जाँदा लास्टमा उसले आएर यहाँनिर हाम्रो विद्यार्थी परिवार समाजमा चाहिँ राजनीतिकरण गर्यो र राजनीति हाल्यो र सँगसँगै साम्प्रदायिक यो फैलाउँदैछ।
जातिको पनि गर्दैछ, त्यो पनि साम्प्रदायिक कुरा कहाँ हुन्छ यो?
हेर्नुहोस्,